अब एक्सर्साइज 7.2 हेरौँ, जसमा भनेको छ फाइन्ड the amount र ए नम्बरमा दिएको छ principal RS 50,000 time 7 years, rate of interest R equals to 3% दिएको छ र हामीलाई टोटल एमाउन्ट पत्ता लगाउन भन्दैछ। एमाउन्ट इक्वल्स टु फर्मुला के हुन्छ भन्दाखेरि P into 100 plus TR divide by 100 हुन्छ, जसमा P equals to के हुन्छ त प्रिन्सिपल, R भनेको T भनेको टाइम, R भनेको इन्ट्रेस्ट रेट। अब P हाम्रो कति छ त 50,000 रहेको छ, 50,000 100 प्लस T भनेको हाम्रो कति रहेको छ 7 इन्टु R भनेको हाम्रो 3 डिभाइड बाई 100 गर्दा कति आउने भयो त हामी हिसाब गरौँ। 50,000 divide by 100, 100 plus 7 into 3, त्यसै गरी डिभाइड बाई 100 इन्टु गर्दा कति हुने भयो त 60,500, 60,500 हुने भयो। अब त्यसै गरी बी नम्बरमा रहेको छ, बी नम्बरमा दिएको छ प्रिन्सिपल दिएको छ 2160, टाइम दिएको छ 4 इयर्स, रेट अफ इन्ट्रेस्ट दिएको छ 3.5%। भनेपछि हामीले ए इक्वल्स टु के फर्मुला छ हाम्रो P 100 plus TR divide by 100। भनेपछि P कति छ हाम्रो 2160, त्यसै गरी 100 प्लस T कति छ हाम्रो 4 इन्टु R 3.5 रहेको छ, डिभाइड बाई 100 गर्दा कति हुन्छ त 2160 into 100 plus 4 into 3.5 divide by 100 गर्दा कति हुने भयो त 2462.4, 2462.4 2462.4 हाम्रो कति के हुने भयो एन्सर। त्यसै गरी सी नम्बरमा हेरौँ, सी नम्बरमा रहेको छ प्रिन्सिपल दिएको छ 55,500 दिएको छ, time 2 years, rate of interest R 7.5% र हामीलाई एन एमाउन्ट निकाल्नुपर्ने छ। एमाउन्ट इक्वल्स टु फर्मुला हुन्छ P 100 plus TR divide by 100। अब P हाम्रो कति छ त 55,500 र 100 प्लस T रहेको छ 2 इन्टु R 7.5 रहेको छ डिभाइड बाई 100। त्यसै गरी अब मल्टिप्लाई गर्दाखेरि कति हुने भयो त 55,500 सानो ब्राकेट, त्यसपछि 100 plus 2 into 7.5 divide by 100 अनि इन्टु गर्दाखेरि ब्राकेट क्लोज गर्दाखेरि 63,825, 63,825 हाम्रो के भयो त एन्सर। त्यसै गरी अब डी नम्बरमा हेरौँ, डी नम्बरमा दिएको छ प्रिन्सिपल दिएको छ 5,24,000, टाइम दिएको छ 3 मन्थ र रेट अफ इन्ट्रेस्ट are दिएको छ 11%। भनेपछि एमाउन्ट इक्वल्स टु के थियो formula P 100 plus TR divide by 100। अब यसमा भ्यालु राख्दा के हुने भयो त P हाम्रो कति छ 5,24,000, त्यसै गरी 100 प्लस यहाँ T छ नि, T यसमा हेरौँ, T कति दिएको छ 3 मन्थ दिएको छ, 3 मन्थ दिएको छ। 3 मन्थलाई हामी इयरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, इयरमा कन्भर्ट गर्न 3 डिभाइड बाई 12 गर्नुपर्ने हुन्छ, यो चाहिँ इयर्स भयो। अब यसलाई चाहिँ म अहिले नै डिभाइड गरिदिन्छु, पछि सजिलो 3 डिभाइड बाई 12 गर्दा कति हुने भयो त 0.25, भनेपछि 0.25 इयर्स भयो। अब यहाँ कति लेख्नु त 0.25 0.25 इन्टु are भनेको 11 डिभाइड बाई 100। त्यसै गरी अब हिसाब गर्दाखेरि 5,24,000 into 100 plus 0.100 plus 0.25 into आर भनेको 11, 11 डिभाइड बाई 100 अनि इन्टु गर्दाखेरि कति हुने भयो त? 538410, 53848410। यो हाम्रो टोटल एमाउन्ट भयो। यो हाम्रो के हो त? एन्सर। त्यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के भनेको छ भन्दाखेरि Karuna took the 2 lakh at 12% interest rate from the bank for cow husbandry. If she paid amount including interest after 30 months, then how much did she pay in total? भने के हो भन्दा करुणाले चाहिँ 2 लाख रुपियाँ 12% ब्याज दरमा ब्याङ्कबाट लिएछ पैसा। के गर्नको लागि त भन्दाखेरि गाई पालन गर्नको लागि। र उसलाई चाहिँ 30 वर्ष, ए 30 वर्ष होइन, 30 महिनापछि चाहिँ साउ र ब्याज शुद्ध लाएर कति पैसा बुझाउनुपर्छ भनेर पत्ता लगाउन भन्दैछ। अब हेरौँ के के दिएको छ। प्रिन्सिपल पी इक्वल्स टु दिएको छ 2 लाख रुपियाँ। अर्को हामीलाई रेट अफ इन्ट्रेस्ट दिएको छ, rate of interest R equals to 12%। त्यसै गरी टाइम दिएको छ, टाइम टी इक्वल्स टु लेखौँ 30 मन्थ। यो जुन मन्थमा छ नि, मन्थलाई चाहिँ हामी इयरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। इयरमा कन्भर्ट गर्दा 30 मन्थ डिभाइड बाई 12 गर्नुपर्ने हुन्छ। अब 30 डिभाइड बाई 12 गर्दाखेरि कति हुन्छ त? 30 डिभाइड बाई 12 गर्दा 2.5 भनेपछि 2.5 हाम्रो के भयो त? इयर्स भयो। अब त्यसै गरी total amount A equals to कति हुन्छ त? फर्मुला छ P 100 plus TR divide by 100। अब हामीलाई पी कति दिएको छ त? 2 लाख रुपियाँ दिएको छ, 2 लाख, र 100 प्लस टाइम दिएको छ 2.5 इयर्स, are दिएको छ 12% डिभाइड बाई 100 गर्दा कति हुने भयो त? 2 लाख 100 plus 2.5 into 12 divide by 100 अनि ब्राकेट क्लोज गर्दा 2,60,000 भयो। कति हुने रहेछ त? 2,60,000 हुने रहेछ। यो हाम्रो एन्सर। अब त्यसै गरी 3 नम्बरको हेरौँ। 3 नम्बरमा के छ भन्दाखेरि what will be the amount if 35,000 is deposited at the 3% interest rate for the 54 months. के भनेको भन्दाखेरि what will be the amount भन्नाले 35,000 रुपियाँ चाहिँ उसले डिपोजिट गरेको छ 3% इन्ट्रेस्ट रेटमा भने 54 महिनापछि उसको पैसा चाहिँ कति पुग्न जान्छ त, त्यो पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई के के दिएको छ त? प्रिन्सिपल दिएको छ। प्रिन्सिपल कति दिएको छ? P equals to 35,000 दिएको छ। त्यसै गरी rate of interest R equals to दिएको छ 3% र टाइम दिएको छ 54 मन्थ्स। टाइम दिएको छ 54 मन्थ्स। अब 54 मन्थ्सलाई हामी के गर्छौँ भन्दाखेरि इयरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। इयरमा कन्भर्ट गर्न 54 डिभाइड बाई 12 इयर्स हुन्छ, यानि कि 54 डिभाइड बाई 12 गर्दा कति हुने भयो त? 4.5 इयर्स। र हाम्रो टोटल एमाउन्ट निकाल्ने फर्मुला के थियो त? Total amount A equals to कति हुने रहेछ त? Formula P 100 plus TR divide by 100। र पी हाम्रो कति हो त? 35,000, 100 प्लस टी भनेको 4.5, आर भनेको 3 Divide by 100। र यो मल्टिप्लाई गर्दा कति हुने रहेछ त भन्दा 35,100 plus 4.5 into 3 divide by 100 गर्दा कति हुने भयो? 39,725, 39,725 rupees। Total amount कति हुने रहेछ त? Amount equals to 39,725। यो हाम्रो एन्सर। अब 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के सोधेको छ भन्दाखेरि how much should be deposited in the bank at the 10% interest rate to get 610 as a interest for 4 months। क्वेसनले के भनेको भन्दाखेरि ब्याङ्कमा चाहिँ यदि 10% इन्ट्रेस्ट रेट छ र 4 मन्थको लागि डिपोजिट गर्नु छ भने 610 रुपियाँ ब्याज पाउन चाहिँ कति सावा चाहिँ डिपोजिट यानि कि जम्मा गर्नुपर्छ ब्याङ्कमा भनेको छ। अब हेरौँ क्वेसनमा हेरौँ के दिएको छ। रेट अफ इन्ट्रेस्ट दिएको छ R equals to 10% र यसमा के दिएको छ त? सिम्पल इन्ट्रेस्ट दिएको छ। Simple interest SI equals to के दिएको छ? 610 दिएको छ र टाइम दिएको छ T equals to 4 months। अब मन्थ्समा छ भने हामी चाहिँ केमा गर्नुपर्छ त? इयर्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर 4/12 इयर्स, हामीले डिभाइड बाई 12 गर्दा इयर्समा परिणत हुन्छ। अब 4 डिभाइड बाई 12 गर्दा कति हुने भयो त? 0.33, 0.33 इयर्स हुने भयो। अब त्यसै गरी सिम्पल इन्ट्रेस्टको फर्मुला के हो भन्दा simple interest SI equals to के थियो त? PTR by 100। र हामीलाई यसमा के निकाल्नु छ? सावा निकाल्नु छ भनेपछि हामीलाई सावा इक्वल्स टु के हुन्छ त? SI into 100 divide by TR हुन्छ। भनेपछि एसआई हाम्रो कति रहेको छ त? एसआई रहेको छ 610 into 100 divide by time रहेको छ 0.33 इन्टु are रहेको छ 10। अब मल्टिप्लाई गर्दा 610 into 100 into 0.33 into 10 गर्दाखेरि कति आउने रहेछ त? 18484, 18484.84 आउने रहेछ। यो हाम्रो के हो त? एन्सर। अब फेरि यसलाई चाहिँ हामीले के कसरी गर्न सक्यो भन्दाखेरि यहाँ जुन 4/12 छ नि, यसलाई पोइन्टमा नलैकन 4/12 यसमा राख्यो भने यसको एन्सर चाहिँ 18,000 हुन्छ। कसरी गर्ने भन्दाखेरि त्यो पी इक्वल्स टु के हुन्छ त? SI into 100 divide by TR हुन्छ। एसआई हाम्रो कति छ? 610 into 100 divide by time कति छ त? 4/12 इन्टु 10 रहेको छ। अब त्यसै गरी यसलाई के गर्न सक्यो भन्दाखेरि क्रस मल्टिप्लिकेसन यानि कि 610 इन्टु 100 यो मल्टिप्लाई गर्दाखेरि 40 डिभाइड बाई 12 भयो। अब यसलाई के गर्छ भन्दाखेरि यो डिभाइड फर्ममा छ, यसलाई मल्टिप्लाई फर्ममा लाँदाखेरि 610 into 100 divide by 1 into 12 divide by 40 गर्दाखेरि कति हुने भयो त? 610 into 100 into 12 divide by 10 गर्दाखेरि कति हुने भयो त? 610 into 100 into 12 divide by 10 अनि यहाँ चाहिँ 40 हुन्छ नि त, सरी मैले 10 लेखिदिएँ, 40 गर्दाखेरि 18,300 हुने भयो। कति हुने भयो त 18,000, यहाँ 40 हुन्छ नि त, 40 इन्टु 1 भनेपछि 40, 18,300 हाम्रो एन्सर भयो। यहाँ चाहिँ पोइन्टमा लिएको कारणले चाहिँ यहाँ डिफ्रेन्ट एन्सर आयो र पोइन्टमा नलिँदा चाहिँ ठ्याक्कै एक्ज्याक्ट किताबमा भएको एन्सर आउँछ। दुइटै तर ठिक छ, जुन गर्दा पनि हुन्छ।